मनाएर एकदम के भन्ने माछा मासु खाएर अमन्न भएको अवस्थामा मात्रै छ। झुकाउने मल झुकाउने मात्रै हो, मल चाहिँ आउँछ त्यो।
नमस्कार जोडले म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फ्री टाइम फाने छु साथीहरू। ल साथीहरू, अब चाहिँ लगभग चाड पर्व पनि सकिसक्यो, दसैँ तिहार। अब चाहिँ अलिक ठुलो चाड भनेको छठ पर्व छ होला। ल छठ पर्व पनि सम्पूर्णलाई शुभकामना छ है। र त्यही हो साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ मेरो धान 5 बिघाको धान काट्दैछु म। हेरौँ अब कति मुरी आउँदो रहेछ, कति क्विन्टल आउँदो रहेछ। त्यही हो, फलेको झुलेको चाहिँ म केही हजुरलाई भिडियो गरिनँ, कति त्यसकै मात्रै भिडियो बनाउनु, कति देखाउनु, अलि नयाँ नौलो देखाउनु पाए पो हुन्छ जस्तो लाग्थ्यो। तर काटेको चाहिँ मैले काटेको र रोपेको चाहिँ मैले बनाएको छु। अनि एकदम माया गरिदिनु भएको छ, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि मलाई माया गर्नु होला है त। ल धान खेतमा गएर नै भेटौँला।
ल है साथीहरू, ल अब चाहिँ दसैँ तिहार सको, अब चाहिँ हाम्रो यी फाइनल 5 बिघा खेतको धान काट्दैछौँ। सुब्दार साहबले, सुब्दार टेकबहादुर आलेले। अब म चाहिँ छिटो छिटो पूजा गर्छु र आउँछु। म पनि पूजा गरेर खाजा लिएर आउने। ओ पछाडि के के हो देख्यो। धान त खतरा फलिरहेको क्या यसपालि त। यसरी हेर्नु त, यो धान कोदो फुल्यो बारीमा, औँलारीलाई धानको बाला झुल्यो खेतैमा भनेको गीत साँच्चै हो रहेछ कि। अब दसैँ तिहार चाडपर्व लाग्ने बेलामा कोदो फुल्ने, धान पाक्ने, काट्ने काम हुन्छ। अब चाडपर्व मनाएर एकदम के भन्ने माछा मासु खाएर अमन्न भएको अवस्थामा एक्सर्साइज गरेर धान काटेर 3 पाथी 4 पाथी पसिना चुहाउने अरे, अनि भइहाल्यो। तर साथीहरू, यो चाहिँ मेरो अगाडि चाहिँ उता घरको सेपले गर्दा उताको धान चाहिँ काँचै जस्तै देखिन्छ कि। अब के गर्ने, अब त्यसलाई पर्खेर बस्दा यो सबै झरिसक्छ, भँगेराले खाइसकेको छ, त्यही भएर काट्नै पर्ने हुन्छ। मेरो सयपत्री फुल चाहिँ अब भाइटिका नि सक्यो, बल्ल फुल्न आँटिरह यस्तो छ। यी मेरो फुलहरू गेटमै लगाइदिएको क्या, ओरिजिनल तरिकाले। मेरो गेटको फुल यसरी फुलिरह। ल फुलिरहेको छु, यस्तो छ फुल। हेर्नु साथीहरू, यस्तो के मैले हौरी यस्तो के अरे भाले यस्तो फुल चाहिँ देखेँ, तर यस्तो चाहिँ मैले पहिलोचोटि देखेको छु कि। यस्तो कस्तो दामी हेर्नु न, यस्तो के छक पऱ्यो। यो नयाँ के अरे बिउको होला सायद, कुकुर फुलको के अरे थेमा फुल होला भन्छु कि मैले। त्यो हेर्नु न, तर राम्रो छ है, च्याउ जस्तो, त्यो बर्खामा निक्लिने च्याउ जस्तो। ल हेर्नु, पूजाको भाँडा, पूजाको दियोले गर्दाखेरि हात चाहिँ कालै भयो। त्यही हो, बुढोले चाहिँ सब काटेर यसरी थुपारेर राख्नुभएको छ। म पर पर त्यो नहरको डिलडिल सुकाउने छु, किनभने अब यहाँ चाहिँ अब फेरि सागसब्जी लाउन पर्ने, लसुन लाउन पर्ने हो, लाउनु पर्ने हुन्छ, किनभने अब ढिला पनि भइसक्यो। त्यही भएर बारी
आज एक दिन चाहिँ घाम खुलाउनु पर्छ, किनभने धेरै चिसोमा फेरि सागसब्जी त्यति राम्रो हुँदैन कि, त्यही भएर यो धान चाहिँ हामीले यहीँ नसुकाएर यता सुकाउँछौँ है साथीहरू। कतिको फले हौ धान? हजुर बेच्न पाइन्छ क्या? लैजाने होला नि गोदाममा स्टोर गर्ने। ल होइन, पहिला भर्खर त्यो पानीले खाँदाखेरि त अलि पातल पातल देखेको थियो, अहिले त ठिकै देखेछ फेरि। ल साथीहरू, यो चाहिँ धान चाहिँ हरियो हरियो कर्ची, ए यस्तो छ कर्ची, मलाई बुढोले दिनुभयो कर्ची। यसले सै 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 स्र्याप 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 पारेर धान काट्ने। यो धान चाहिँ किन हरियो छ भन्नाले यहाँ दायाँ बायाँ सबै घर छ नि, त्यही भएर यसलाई पर्खिराख्दाखेरि सबै त्यो खुरिसकेको हुन्छ, त्यही हुनाले यो काट्नु पर्ने हुन्छ। अब के गर्ने, यसकै लागि पर्खिराख्नु पनि भएन। अब मेन भनेको त मलाई यतिले खाना पुग्ने, वर्ष दिनलाई खाना पुग्ने पनि होइन, तर पनि सागसब्जी चाहिँ त अहिले बेलामै लगायो भने त सागसब्जी चाहिँ किन्न भन्नाले लगभग 8 महिना जति मैले सागसब्जी यतिमा लगाएँ भने, यति बारीमा लगायो भने 8 महिना जति सागसब्जी किन्न पर्दैन। त्यही भएर मलाई काटेकोले जित्छ जस्तो लागेर मैले काट्न थालेँ। किन हरियोमै काट्यो चाहिँ नभन्नु होला है साथीहरू, मलाई पहिलाको भिडियो, पोहोरको भिडियोमा चाहिँ हरियै छ तिम्रा धान त भनेर मलाई कमेन्ट आएको थियो, त्यही भएर म पोहोरको जवाफसहित अहिले हजुरहरूलाई भन्दैछु है त। पोहोरको के भन्छ क्वेसनको अहिले उत्तर एन्सर दिँदैछु। ल त्यही हो साथीहरू, यस्तै हो, धान झुलिरहेको छ। बुम। ल हावाले सर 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 पारेर धान हल्लाइरहेको झुलाइरहेको छ, कति रमाइलो देख्नु। यस्तो नि आफैले खनेर जोतेको ट्र्याक्टर स्याक्टर लगाएको होइन है साथीहरू। भिडियो हेर्नु भएकोले त थाहा होला, तर नहेर्नेलाई चाहिँ म भन्दैछु, यो हामी बुढाबुढीले खनेर लगाएको धान हो। यता चाहिँ ढलेर हामीले यसरी गाँठो पारेर राखेको थियौँ। ल अब चाहिँ म यी कर्चीले धान काट्न जाँदैछु। बुढो चाहिँ कता हो कता बेपत्ता, म आएको त बेपत्ता हुनुभयो। ढलेको त यस्तो हुँदो रहेछ नि, परालै भइसकेछ साथीहरू। मुसाले खाएको कि ढल्यो, थाहै भएन हौ। मुसाले खाएको कि ढल्यो।
ल हाम्रो बुढो चाहिँ पालो पुर्याएर आउनुभयो अन्डा पारेर। के के लाउने हो यो बारीमा? लसुन, साग, मुला, गाजर सब थोक लाउने हो। राजमा यता आउँदैन, कस्तो मुसा जस्तो गएको छ त्यता। यहाँबाट एकहरू लाने के हुँदैन। अब काँचो यसलाई पकेर पक्दा ढिलो हुन्छ। सब मुसाले गोड लाएर धान त फल्न त फलेको साथीहरू, यसरी मुसाले कहिले पुतलीले खाइदिने, कहिले मुसाले खाइदिने, यसरी यस्तो गरेर राखेको छ। यस्तो पुरै यस्तो रहेछ, हेर्दा नि याद नगरेको पुरै यसरी भित्रभित्र खाइदिइरहेको रहेछ कि मुसाले। यस्तै छ साथीहरू। म चाहिँ अब धान उता बारीतिर होइन नहरतिर, यहाँ खेतमा चाहिँ अब लसुनलाई ढिला भइसक्यो, सुकाउनु पर्छ। ल यस्तो छ सुकाउने, यहाँबाटदेखि सुकाउँदै ल ल देख्न सक्नुहुन्छ। अब सबै ओसारेर यता बाटोमा सुकाउँछु, उता नहरतिर डिलतिर सुकाउने हो साथीहरू। के गर्ने खास लगाएर हुनेको त केही नै होइन, तर पनि यो झाडी साडी अलिक सफा हुन्छ कि भनेर है साह्रै अप्ठ्यारो भयो त उठाउने पनि। साथीहरू धान काटेर भ्याइयो, यसरी यता बाटो बाटो सुकाइएछ। यहाँबाटदेखि उता परसम्म सुकाए, किनभने बाहिर खेतमै किन नसुकाएको भन्दा अब लसुन ससुन लाउन ढिला भयो, त्यहाँ परसम्म सुकाए, यसरी सुकाए है धान। अब 2-3 दिनमा हुन्छ होला, यसलाई झाँटेर स्याहार्नुपर्छ, त्यही हो। अब भ्यायो। ल है साथीहरू, अब चाहिँ भाइटिकाको भोलिपल्ट धान काट्यौँ। यो 5 बिघा हो कि प्लटको हो। आज चाहिँ अझ दाइँ हाल्न लगाएको हामी, बुढाबुढी भएर कसेर मुठा बाँधेको छ, मैले ओसार्दैछु। यो भिडियो चाहिँ अस्ति स्टार्ट चाहिँ मैले टिकाको भोलिपल्ट गरेको, आज चाहिँ त्यो भिडियो चाहिँ फाइनल्ली पुरा हुन्छ। आज सब धान झाँटझुट गरेर दाइँ हालेर कति हुँदो रहेछ हेरौँ, विचार गरौँ। यस्तो छ धान पनि लच्याप्प फलेर हैरान छ त, स्याहारी नसक्नु छ, खाइ नसक्नु, बेच्ने हो,
धेरै जान्नु त
बेच्ने हो यो धान। यी फलेर आमामा हैरान छ पराल मात्रै।
खतरा
अब चाहिँ झाँट्ने हो ओसारेर। ल मलाई देखेछ देखेछैन, यता हेर्नु त, देखेछ देखेछैन मलाई।
सही देखेको।
ल म चाहिँ अब यसरी ओसार्दैछु धान। यसरी मलाई हालिदिनु त यहाँ मुठा पारेर ओसारेर लैजाऊ। म अब धान ओसारेँ मैले, हालिदिनु त ल्याब मेरो यहाँ, छिटो छिटो न, यहाँ धान हालिदिनु ल। आहा आहा न हेर्नु त्यताबाट। ल ल ल ल ल उल्याउनु त, ल हालिदिनु है छिटो छिटो,
धेरै यहाँ तल कुल्चियो
ल हालिदिनु नि यो।
जाऊ त्यो छोडिहाल्छ।
ल अलि हालिदिनु अझ, यो हल्का छ कि सब पुऱ्यो है साथीहरू। ल मारिदिनु त्यहाँ, ए हुँदैन भयो, गएँ म। ए देख्दा देखेन के अरे। ल ल ल कता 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 भिडियो पनि। ल धान ल यही हो। यहाँ चाहिँ दाइँ हाल्दैछ हामी 2 दिनमा। टिकाको भोलिपल्ट धान काट्यौँ, आज चाहिँ धान 5 बिघा खेतको धान। ल आफैले खन्ने, आफैले जोत्ने, आफैले रोप्ने, आफैले। यी हामी त गोरु सब मान्छे गोरु जोतारे पोतारे दयारे सब हामी हौँ। यस्तो छ हामी भनेको मान्छे खतरा।
मल्टी ट्यालेन्ट भनेको यही हो।
बहु प्रतिभाको धनी मिस्टर टेकबहादुर सुबेदार टेकबहादुर हाले एउटा मुठा लिएर खेङ्लिङ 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 आउँछ अझै। के हो कुन्नी, खै धान कति फल्छ? ए
होइन हो,
ऊ मात्रै छ,
पराल मात्रै
झुकाउने मल झुकाउने मात्रै हो, मल चाहिँ आउँछ त्यो। ल कहिले खाएर भ्याउने त्यो धान हामीले।
बेच्ने हो के।
ल है मलाई ढिलो भयो, म त गएँ अब फेरि मुठो बाँध्न। ल है साथीहरू, अब हामीले चाहिँ 5 बिघाको धान अब स्याहार्यौँ। यी टनक्कै एउटा ऊ त्यो के अरे दानाको बोराभरि टनक्कै 1 बिघा
होइन, एक ट्र्याक्टर त मतलब गइसक्यो।
एक ट्र्याक्टर गइसक्यो। ऊ धान त आमामा यस्तो। ल हजुरलाई अर्ग्यानिक धान हिरा आलेले बनाएको खाना छ भने सम्पर्क राख्नु होला। अब चाहिँ यो काटेको, सुकाएको, झाँटेको, पाँजा लाएको अनि अब स्याहारेको अब हामीले भित्राइसक्यौँ धान। मङ्सिर महिना पनि आउँदैछ, कार्तिकमै धान भित्राइसकेछ। ल हजुरलाई चाहिएमा अवश्य पनि सम्पर्क राख्न सक्नुहुन्छ है। धान
ल आजको भिडियो चाहिँ म यहीँ आएर अन्त गर्छु। हजुरहरू जहाँ कहीँ रहनुभए पनि एकदम स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। हस्त, बाई बाई।